Sabasta Entertainment. Let's talk.
मेरो नाम राज थापा। मेरो लागि आजको दिन एकदमै स्पेसल छ, किनभने मेरो लाइफकै first film, first poster, first trailer release हुँदैछ होइन। एकदमै स्पेसल छ। अनि म मनदेखि एकदमै आभार छु गणेश बेलबासी सर, किनभने म एज एन फिल्म मेकिङ विद्यार्थी, एक्टिङ कान्तिपुर फिल्म एकाडेमीमा एक्टिङ पढ्दै थिएँ। त्यसपछि एउटा क्यारेक्टर चाहिएको रहेछ उहाँलाई, अनि त्यसपछि हाम्रो कलेजमा आउनुभयो, कान्तिपुर फिल्म कलेजमा। कलेजमा अरू पनि धेरै एक्टरहरू हुनुहुन्थ्यो र उहाँको जुन खोज्नु भएको थियो उहाँले आर्टिस्ट, त्योसँग म एकदमै त्यो क्यारेक्टरमा म म्याच भएको हुनाले उहाँले चाहिँ मलाई कास्ट गर्नुभयो र उहाँ र हामी भएर सँगै बस्यौँ। त्यसपछि मैले स्क्रिप्ट सुनेँ प्रेमनाथको। त्यसपछि एज एन एक्टर मलाई चाहिँ एकदमै क्यारेक्टरमा काम गर्नु मन पर्थ्यो। यसमा दुई तिनवटा क्यारेक्टरहरू एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्नुपर्ने थियो, मलाई एकदमै च्यालेन्जिङ पनि थियो अनि एकदम डर पनि लागिरहेको थियो। पछि फिल्म सकियो पनि, फिल्म राम्रो पनि बनेको छ। म एकदमै खुसी छु। ल धन्यवाद।
2 वर्षभन्दा अगाडि गोपाल दाई यहीँ हुनुहुन्छ, कुमारी यहाँनिर हाम्रो डिस्कस भएको थियो यसको बारेमा। यसको नाम पहिला प्रेम रक्षक राखिएको थियो, त्यसपछि रक्षक करण अर्जुन टाइपको पुरानो भयो भन्नुभयो दाइले। अनि त्यसपछि दाइ के के गर्ने भनेर मैले फेसबुकमा हाल्दिको हाल्दी गर्थेँ दाइलाई, दाइ यो नाम के छ, यो छ, भएन भएन भएन। अनि त्यसपछि लास्टमा एउटा मैले संस्कृत वर्डहरू खोज्दै जाँदाखेरि प्रेमनाथ भन्ने एउटा वर्ड भेटेँ, अनि यो ठिक ठिकै जस्तो दाइले पनि यसो टाउको हल्ला जस्तो गर्नुभयो। र त्यसपछि हामीले चाहिँ यो फिल्म 2 वर्ष अगाडिबाटै धेरै होमवर्क गरेर गरेको छ। यसको शुभ मुहुर्त हामीले भव्य शुभ मुहुर्त चाहिँ नि लुम्बिनीमा गरेका थियौँ भदौ 18 गते। तर यो फिल्मको एउटा चाहिँ नि कस्तो हुन्छ दिन हेराएर गर्नै पर्ने एउटा शुभ मुहुर्त यही 75 साल जेठ 9 गते पाण्डवेश्वर मन्दिर, जहाँ तपाईँले एउटा ठुलो त्रिशूल देखिरहनु भएको छ, यो विश्वकै ठुलो त्रिशूल हो, त्यो मन्दिरमा हामीले गरेका थियौँ। दाङ जिल्लामा पर्छ यो, तपाईँहरू त्यहाँ गएर पनि भिजिट गरिदिनु होला भन्ने अनुरोध गरेँ। फिल्म पौराणिक प्रेम कथामा भनेर मिडियामहरूमा आइरहेको छ। साँच्चीकै यो प्रेम एउटा पौराणिक प्रेम कथामा आधारित फिल्म यो छ। देखिहाल्नुभयो तपाईँहरूले कस्ता कस्ता क्यारेक्टरहरू छन्, कस्तो कस्तो सर्टहरू त्यहाँ छ, यो सर्टहरू होइन, त्यसमा अब इन्डियाको सिनहरूदेखि लिएर ट्रेनहरू, त्यसको सबैको आफ्नो आफ्नो छ होला भन्ने हजुरहरूले नै अनुमान गरिसक्नु भएको होला। म यति नै खोल्न चाहेँ।
सिजीमा हजुरहरूलाई थाहा होला, सिजी घुम्न गएको थिएँ। त्यतिखेर म घुम्न गएको क्रममा एउटा होटलमा बसिरहेको थिएँ, खाजा खानलाई हामी फ्यामिलीहरू सबैजना थियौँ। अनि त्यति बेलामा गणेश सरले देख्नु भएको थियो मलाई। अनि त्यति बेला थाहा भएन उहाँले के भन्नुभएको। अनि त्यसपछि उहाँले चाहिँ मेरो आमाले भन्नुभएछ, उहाँले एउटा फिल्मको लागि राम्रो नायिकाको खोजीमा हिँडिरहेको भनेर भन्नुभएको थियो उहाँले। अनि उहाँले भन्नुभयो, स्क्रिप्ट नि पढेँ, राम्रो लाग्यो। अनि त्यसपछि साइन गरेँ मैले मुभीमा। अनि सुरुमा चाहिँ क्यामेराको अगाडि जाँदा एकदमै डर लागिरहेको थियो मलाई, कसरी गर्ने भनेर। अनि उहाँले गणेश सरले नै मलाई एकदम हौसला दिनुभयो, कसरी यसरी गर्ने हो, नडराउ, डराउनु हुँदैन, फर्स्ट मुभी हो, राम्रोसँग गर्नुपर्छ भनेर भन्नुभयो उहाँले। अनि गरेँ। त्यसपछि चाहिँ बानी पर्दो रहेछ, क्यामेरामा गइसकेपछि यसरी एक्टिङ गर्नु पर्दो रहेछ, यसरी एक्टिङ सिक्नु पर्दो रहेछ भनेर। यो एक्सपिरियन्स। Thank you.
एक्सपिरियन्सको बारेमा भन्नुपर्दा चाहिँ यो मेरो दोस्रो चलचित्र हो। पहिला पनि हाम्रो गणेशजीसँग नै हामीले चलचित्र गरेको थियौँ उहिले बाजेको पालामा। यो दोस्रो चलचित्र हो। एक्सपिरियन्स हामी लखनऊ गए, बुटोलमा सुटिङ गरेँ। अनि एक्सपिरियन्स चाहिँ भुल्नु नसक्ने, धेरै जुगा टिप्यो। रोल्पाको जलजला भन्ने उहाँ कीर्तिजीको खुट्टाभरि जुगा हुन्थ्यो, अनि उहाँको जुगा चाहिँ टिपिदिने म मात्रै थिएँ होइन सर, के अरे मिस, होइन। एक्सपिरियन्स त्यही हो। अरू त सुटिङमा रमाइलो भएको थियो, रमाइलो अवश्य नै हुन्छ। र चलचित्र लगभग मेरो आफ्नो विचारमा चाहिँ धेरै राम्रो बनाएको छ, सायद दर्शकको मन जित्न सफल हुनेछ। धन्यवाद।
मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदम रमाइलो भएको थियो है। अनि फेरि यो मुभीमा चाहिँ मेरो यो डेब्यू मुभी हो मेरो है। अनि त्यहाँ अब कहिले पनि एक्टिङ गरेको थिएन, त्यहाँ गएपछि एक्कासी क्यामेरा फेस गर्दा पुरै डर लागिरहेको थियो, सबैजना हेरिरहनुहुन्थ्यो है, डर लाग्थ्यो। तर गर्दा गर्दै रमाइलो, सबै साथीभाइ सबैजनाले हेल्प गर्नुभयो र सजिलो हुन्छ, नर्भस नहो भन्नुभयो। अनि गर्दा गर्दै जे होस् रमाइलो फिल हुन थाल्यो अनि क्यामेरा पनि फेस गर्न थालेँ, त्यही हो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.